Hello, I'm back again. र आज म तपाईँहरूसँग एउटा भिडियो बनाउनु मन लागेको छ। त्यो चाहिँ ड्रोनको विषयमा होइन। ड्रोन साँच्चै भने ड्रोन is very complicated. ड्रोनको विषयमा हामीले सोच्नु पऱ्यो भने एकदमै कन्फ्युज हुन्छौँ, कम्प्लिकेटेड हुन्छौँ। जस्तो म पनि एउटा बिगिनर्स नै हो, मेरो एउटा हबीको रूपमा मात्रै लिएको। म प्रोफेसनली ड्रोन पाइलटिङ नै गर्छु र ड्रोन पाइलट हुन्छु भन्ने चाहिँ मेरो सोचाइ होइन, जस्ट is a hobby होइन चलाउनुलाई। अब ड्रोनको रुल्सहरूको बारेमा त, नियमको बारेमा त धेरै छ, त्यसको बारेमा बोल्नु थाल्यो भने त धेरै ढिलो हुन्छ होइन। So you have to register your drone अथवा यो तपाईँको पाइलटिङ लाइसेन्सहरूको बारेमा। बट ड्रोन 250 ग्रामभन्दा तल छ भने चाहिँ I don't think you don't need any registration to flight. मैले ड्रोन लिने सोच बनाएको थिएँ। कुरा कुरा गर्दै गर्दाखेरि मेरो दाइ लन्डनमा हुनुहुन्छ होइन, मिस्टर सन्चा, अनि उहाँले चाहिँ के भन्नु भने एक दिन हामी यसै कन्भर्सेसन, ओके, ड्रोनकै कुरा गर्दा उहाँले भन्यो, "Okay, I present you one drone, okay, म तपाईँलाई ड्रोन गिफ्ट दिन्छु" भन्नुभयो। र I'm totally confused what type of drone I should select होइन, म कुन चाहिँ ड्रोन सिलेक्ट गर्ने। मैले अघि भने ड्रोन भनेको तपाईँको 2500 रुपियाँबाट 2,50,000भन्दा माथिसम्म माथि माथि छ होइन। अब ड्रोन कस्तो किन्नुपर्छ भन्दाखेरि चाहिँ आफूलाई कस्तो आवश्यकता छ। जस्ट लाइक मलाई एउटा जस्ट सानो भिडियो फिल्मिङ फुटेजहरू बनाउनु छ युट्युबहरूको लागि भनेपछि I don't need a very huge 4K 8K मलाई चाहिएन, एचडीसम्म भए पुग्छ जस्तो मलाई लाग्छ। अनि मैले बहुत हेरेँ, नियर अबाउट मैले 15 टु 18 डेज त ड्रोनकै बारेमा स्टडी गरेँ होला। हेर्दाखेरि अब जस्ट लाइक धेरै छ है यसको बारेमा बोल्नु पर्दाखेरि चाहिँ म एउटा भन्छु, जस्तो ब्रस मोटर र ब्रसलेस मोटर भन्ने खालको देखियो मैले, what is this difference between brush and brushless motor होइन, यसको बारेमा पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, धेरै विभिन्न किसिम छ। त्यसको विषयमा कुरा नगरिकन म स्ट्रेट तपाईँलाई मैले कुन चाहिँ ड्रोन चुज गरेँ एट the last भन्दाखेरि चाहिँ मैले यो ड्रोन चुज गरेँ। यो ड्रोन चाहिँ W9 drone हो। सो मैले यसलाई किन चुज गरेँ भन्दाखेरि चाहिँ यो ड्रोनको केही विशेषताहरू म सेयर गर्न चाहन्छु। बाई the way, म वान सेकेन्ड म भन्छु, यो ड्रोन मेरो दाइले नै मलाई गिफ्ट गरेको हो, प्रेजेन्ट गरेको। अनि मैले यसमा के के पाएँ भन्ने कुरा म तपाईँलाई सेयर गर्छु। लाइक फर इक्जाम्पल मैले एउटा बेल्ट पाएँ, यसको क्यारी गर्ने ब्याग एकदम ब्युटिफुल छ र यसमा मैले एउटा सानो डिभाइस पनि छ, यसको बारेमा भन्छु अहिले। एन्ड यहाँ डेफिनेटली ब्याट्री दुईवटा पाइन्छ। यो ड्रोनको पहिला म निकाल्छु। यो ड्रोन एकदमै राम्रो छ, यसको स्ट्रक्चरहरू मलाई एकदमै, दो it's plastic भए पनि अलिक राम्रो क्वालिटीको, सरी, राम्रो क्वालिटीको नै छ। अनि यो ड्रोनमा तपाईँको यो लाइटहरू जलेछ, यहाँ आई ह्याटहरू छ यसको अगाडि। यो राति फ्लाइ गर्नुलाई हो भने त मैले राति फ्लाइ गर्दिनँ, म अहिले उडेर देखाउँदिनँ। अनि यसको क्यामेरा not bad. यसको लास्टमा म तपाईँलाई यसको एक दुईवटा सर्ट राखिदिन्छु। यो गिम्बल सिस्टमको छ, तपाईँको रिमोटबाट नै क्यामेरालाई डाउन, मिडल, अप लान सक्नुहुन्छ। अनि यसमा राम्रो विशेषता एउटा भनेको चाहिँ यसको जिपिएस छ। जिपिएस हुने बित्तिकै अटोमेटिकली तपाईँको रिमोटबाट चाहिँ जिपिएस सेटेलाइट्सहरूलाई चाहिँ with the help of GPS connect गरिन्छ। होइन, अन गरेपछि 8, 9, 10हरू कतिवटा देखाउँछ। यसको राम्रो खास खुबी चाहिँ के छ भने यो फ्लाइ गरेर माथि उडेर गइसकेपछि तपाईँलाई समटाइम अलिकति डिफिकल्टिज एराइज हुन्छ, you don't know, battery आकाशले सकियो भने यसले बिप गर्छ अनि वार्न गरेर तपाईँको यो back to your own place, जुन ठाउँबाट उडायो होइन, त्यो ब्याक गरेर त्यहीँ आउँछ। अब एक्ज्याक्टली 100% चाहिँ आउँदैन, नियर अबाउट हाफ मिटर, 1 मिटर जतिको डिस्टेन्समा आएर चाहिँ जस ल्यान्ड गर्छ, यो हराउँदैन। अनि यो जस्तो कि माथि गयो, तपाईँलाई यसलाई फेरि रिभर्स गरेर ल्याउनु छ भने वान की बटन थिच्ने बित्तिकै यो ब्याक टु होम हुन्छ, ब्याक टु होम हुन्छ र आउँछ आफ्नो आफू। यो जस्ट वेट, तपाईँ पर्खिनुपर्छ, यो आफै रिभर्स भएर आउँछ है। अनि यसको डिस्टेन्स चाहिँ यसको क्याटलगमा पनि लेखेको छैन एक्चुअली कति छ यसको डिस्टेन्स। मलाई लाग्छ 150 मिटर लाग्छ हाइट पनि, अनि साइड बाई साइड पनि मेबी त्यति जति चाहिँ जान्छ जस्तो लाग्छ। मैले हाइट चाहिँ उडाएको छु, एक्ज्याक्ट यसको मिटर मैले नोटिस गरेको छुइनँ। अनि डिस्टेन्स साइड र लेफ्ट राइट चाहिँ मैले टाढो उडाएको छुइनँ, स्ट्रेट अप उडाएको छु। र यससँग हामीले के के पाइन्छ भने एउटा दुईवटा ब्याट्री पाइन्छ, एउटा ब्याट्री यहाँ छ, एउटा ब्याट्री यहाँ छ। ओके, अनि यो सानो एउटा छ सेन्सर, यो सेन्सर चाहिँ यहाँ लगाइन्छ। यो सेन्सर यहाँ लगाएपछि चाहिँ यसले चाहिँ अब्सटेकल्स एभोइडेन्स भन्छ, जस्तो उडेर गयो भित्तातिर अथवा रुखतिरको लाग्छ यो छैन, अब सिधा ठोकिन्छ अनि क्रस हुन्छ। तर यसले चाहिँ एटलिस्ट भित्रतिर गयो भने यसको सेन्सरले चाहिँ जाँदैन होइन, आफै कन्ट्रोल गर्छ भनेर चाहिँ मैले पढेको छु, तर यसको चाहिँ बुझेको छु, तर एक्ज्याक्टली मैले ट्राई चाहिँ गरेको छुइनँ यसलाई त्यसरी चाहिँ होइन। That's what एउटा सेन्सर हुन्छ। अनि अर्को कुरा चाहिँ यसको राम्रो पार्ट चाहिँ रिमोट कन्ट्रोल पाउँछ। यो यसको रिमोट भयो। अनि यसको रिमोटमा चाहिँ राम्रो पार्ट के छ भने 4.5, यो मैले चुज गरेको कारण चाहिँ 4.5 यसको स्क्रिन छ। अनि यो स्क्रिन तपाईँले अन गरेपछि यहाँ जस्ट मैले देखाउँछु, यतिकै देखिन्छ देखिन्न, अनि यहाँबाट चाहिँ रिमोट स्टार्ट हुन्छ स्क्रिनमा। सो यो स्क्रिनमा गएपछि अब यसले जिपिएस, अब इन्डोर उडाउनु छ, भित्र नै उडाउनु छ भने त हामीले जिपिएसलाई बन्द गरिदिने, जिपिएस नेसेसरी छैन। अनि त्यसको पछि हामीले यसलाई कन्ट्रोल गर्ने, यसको सानो सानो पोइन्ट हुन्छ, जस्ट लाइक एउटा सानो हुन्छ, यसरी लाउने, यसरी लगाएपछि यसलाई कन्ट्रोल। अब कसरी उडाउने के गर्ने भने त पछि हेरौँला, र अर्को अर्को भिडियोहरूमा पनि छ यसलाई कसरी उडाउने भन्ने कुराहरू चाहिँ। मैले चाहिँ यो लिएको कारण चाहिँ यति हो कि जस्ट यसमा राम्रो फङ्सनहरू चाहिँ मैले भेटाएँ। जस्तो कि यहाँदेखि यो तलको बटन छ, यो तलको बटनले चाहिँ यसरी अप डाउन गऱ्यो भने चाहिँ तपाईँको क्यामेरा अप डाउन हुन्छ। अनि यसको यहाँ माथि छ सर्ट प्रेस बटन दबाउनु भयो भने माथिबाट फोटोग्राफ लिन्छ, फोटो लिन्छ। अनि अलि लङ प्रेस गर्ने भिडियो रेकर्डिङ हुन्छ, अनि फेरि रेकर्डिङ एन्ड गर्छ भने लङ प्रेस गर्ने, त्यो भयो। अनि यहाँ बत्तीहरू ब्लिङ्क छ, यहाँ चाहिँ एउटा होम की बटन छ, रिभर्स गर्ने, यहाँ जिपिएस कनेक्सन गर्ने। अनि यहाँ एउटा सानो बटन छ, यो बटन थिच्ने बित्तिकै यसलाई अटो एटलिस्ट हाफ मिटर जति चाहिँ यसले भुइँबाट टेक अफ गरेर माथि टक्कै कन्सटेन्टली बस्छ। त्यो बसेपछि चाहिँ यसले त्यसको पछि होभरिङ गरेर बस्छ। होभरिङ गरेपछि तपाईँले कन्ट्रोल गर्ने, अनि तपाईँले कति हाइटमा लाने, फ्रन्ट ब्याक लाने, त्यो चाहिँ मलाई राम्रो लागेर मैले यो W9 चाहिँ चुज गरेँ। अनि मैले धेरै यो W9 choose गरेपछि मैले खास भिडियो बनाएको कारण चाहिँ के भने W9को विषयमा मैले त्यति भेटेन युट्युबमा पनि, कसैले डाइरेक्ट भिडियो खिचेको देखाएको थियो होइन, तर यसको बारेमा इन डिटेल थिएन र मैले तपाईँसँग त्यति सेयर गर्दैछु। I hope तपाईँलाई ड्रोन लिनु मन लाग्यो भने एक्ज्याक्टली यही ड्रोन नलिए पनि अलमोस्ट ड्रोनको कन्सेप्टहरू यस्तै हुन्छ। Maybe you will enjoy it. लिनु पऱ्यो भने just refer it and go ahead. यहाँ बन्द गर्ने, स्क्रिन अफ हुन्छ। That's all, short and स्विटमा है। Thank you.